दर्शकवृन्द, अत्यन्तै दुःखद खबर छ। भर्खरै मात्रै विदेशबाट आएको श्रीमतीलाई अन्तमा श्रीमानले खेदै खेदै चक्कुले रोपेर हत्या गरेको घटना छ। यहाँनिर चाहिँ उसको हात परेछ यहाँनिर, होइन?
चक्कु यहाँ
चक्कु यहाँ फालिरहेको थियो। ऊ चाहिँ कहाँ लडिरहेको थियो? चक्कु ठाडो थियो?
चक्कु ठाडो थियो, मान्छे चाहिँ।
सामान्य विवादपछि श्रीमानले श्रीमतीलाई छुरा प्रहार गर्दा श्रीमतीको मृत्यु। आरोपीद्वारा आत्महत्याको प्रयास। घटनास्थलको मुचुल्का उठाएर थप अनुसन्धान सुरु।
उदयपुर जिल्लाको बेलाका नगरपालिकामा घरेलु विवादका क्रममा छुरा प्रहार हुँदा एक महिलाको मृत्यु भएको छ भने श्रीमानले आत्महत्याको प्रयास गरेका छन्। आज बिहान करिब 8 बजे बेलाका नगरपालिका वडा नम्बर 3 स्थित किराँत चोकमा बस्ने करिब 30 वर्षीय खगेन्द्र राई र उनकी 27 वर्षीय श्रीमती भावना भनिने गंगा राईबीच आपसी झैझगडा भएको थियो। सोही क्रममा श्रीमान खगेन्द्र राईले श्रीमतीमाथि धारिलो छुरा प्रहार गर्दा गम्भीर घाइते भएकी गंगा राईलाई उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको अस्पतालले जनाएको छ। घटनापछि खगेन्द्र राईले आफ्नै शरीरमा समेत छुरा प्रहार गरी आत्महत्याको प्रयास गरेका थिए। स्थानीयले देखेपछि उनलाई तत्काल उपचारका लागि सोही अस्पताल लगिएको छ। हाल उनको उपचार प्रहरीको प्रत्यक्ष निगरानीमा भइरहेको छ। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट प्रहरी टोली खटिएर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
काकी होइन? नमस्कार सर।
हजुर नमस्कार।
तपाईँ चाहिँ खगेन्द्रको काकी?
काकी हजुर, काकी हो। मेरो तक्को सासू, काकी सासू हो म। चिच्यायो मान्छेको आवाज जस्तो सुने, काइँली बुहारी त भावना चाहिँ त मेरो त केटी चाहिँ कुदेर आत्तिएर माथितिर आउँदै थियो क्या। आमा मारो मारो भनेर कुदेर आयो। अनि त्यो खगेन्द्र चाहिँ त्यतिखेर यो पोलको छेउमा मात्रै पुगेको थियो, काइँली बुहारी माथि मेरो घर अगाडि पुगिसकेको थियो। अनि म त उनीहरू अब केही चिज खोसाखोस गरेको या अब केही कुरा उनीहरूको के भयो होला, त्यस्तो ठुलो झगडा त होइन होला जस्तो लाग्यो मैले होइन। अनि मैले कुनै ठुलो विषय लिइनँ। अनि म चाहिँ फेरि फर्केर गएँ होइन। अनि काइँली बुहारी अलिकति यसो उभे जस्तो गर्दाखेरि ठ्याप्प यस्तो यस्तो कोठालोमा पक्रो पछाडिदेखि कोठालोमा पक्रेपछि त्यो त्यतिखेर छुरा प्रहार गरेको चाहिँ मैले हेरिनँ। अब ढली गएपछि यसरी उत्तानो ढली गएपछि बसेर घुँडा मारी मारी अब कोही साथीहरू दुनियाँ भेला त भयो नि, तर ऊ त अब के अरे कस्तो सिंहकै जस्तो उसको आक्रमण पुरा उसँग कस्तो तेज भएर ऊ पुरा कसैलाई पनि ऊ आफ्नो अगाडि उभ्नै नदिने खालको उसको ऊ नै कस्तो उसको आशासन नै त्यस्तो थियो क्या। अनि कस्तो खालको मान्छेसँग परपरै दबाउने क्या, करपरै धप्काउने क्या। अनि यो देखेको छौ कि छैन? हजुर यस्तो, हजुर यस्तो देखेको छौ कि छैन भन्यो। माथि हाम्रो नाति, हाम्रो दाजुभाइभित्रको नाति एउटा विजय भन्ने, त्यो बिचरा नातिले आएर के गर्नुभएको काका, के गर्नुभएको भन्दाखेरि त्यतिखेर मैले आत्तिएको बेला त उसको छातीभरिको खुन मैले देखिनँ, आफ्नो पनि पुरा प्रहार गरेर आएको रहेछ त्यतिखेर माथि। त्यो उसको जिउको लुगा चाहिँ मैले ब्लडकै रङको रातो रातो कलरको भेस्ट लगाएको थियो। अनि त्यो उसको लुगा चाहिँ मैले वास्ता गरिनँ, पुरा लुन्जो भिजी गएको रहेछ। अनि खुनले पुरै टाटै टाटा पुरा। अनि यसरी त्यो बुहारीलाई यसरी ताकेर यसरी दुई हातले यसरी छुरा प्रहार उतानो लडिगएकोमा प्रहार गर्दाखेरि चाहिँ बुहारी अब या आत्तिएर या अब उनलाई मारिसकेकै भनौँ न, ऊ चलेन, यसरी उतानो भएर पस्रिएकोमा एउटा हात पनि नचलाइकन उसको प्राण गयो। दुई पटक हानेको चाहिँ मैले देखेको त्यहाँ।
दुई पटक झ्याम्की झ्याम हानेको,
झ्याम्की झ्याम हानेर पनि।
उदयपुरमा चाहिँ आफ्नै श्रीमानले विदेशबाट आएको 4 दिन भएको आफ्नो श्रीमती गङ्गा राईलाई चाहिँ बिहानको 6-7 बजेतिर चाहिँ उज्यालोमा होइन मान्छेहरूको सामु नै चक्कु लिएर लहटेर अनि बाटोमा लडाएर चक्कुले हानेर मारेछ र आफूलाई पनि चक्कुले हान्ने कोसिस गरेछन् होइन, आफू चाहिँ मरेनछन्। अनि अब चक्कुले हानिसकेपछि श्रीमती त त्यहाँ मरि नै हाल्यो होइन। अनि अब त्यहाँको लफडा चाहिँ अब कसै उनीहरू दुईजना मध्ये एकजनाको चाहिँ अन्त लभ परेको हुनसक्ने भन्ने कुराहरू त छँदैछ, त्यही आइरहेको छ न्युजमा पनि होइन। तर कसको के भएको भन्ने त कसैलाई पनि थाहा छैन। श्रीमानले त्यसरी श्रीमतीलाई मार्दाखेरि पनि कमेन्ट हेर्ने हो भने चाहिँ अधिकांश पुरुषहरूले चाहिँ महिलाको गल्ती थियो होला, विदेश गएपछि महिलाहरू यस्तो हुन्छन् उस्तो हुन्छन्, त्यसलाई त मार्नै पर्ने थियो, यस्तो बुढीहरूलाई त मार्नै पर्छ, पैसा कमाउन पाएपछि चाहिँ केटी मान्छेहरू यस्तो हुन्छन् भन्ने खालको कमेन्टहरू गरेका छन् होइन। तपाईँहरूले त्यो भिडियो गएर हेर्नु होला होइन, पत्रकारहरूले खिचेको भिडियोहरू चाहिँ छ होइन, त्यो गएर हेर्नु होला। र तपाईँको श्रीमान अथवा तपाईँको भाइहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू सतर्क हुनुहोला, किनभने तपाईँहरूले केही अलिकति गल्ती गर्नुभयो, तपाईँहरू प्रति चाहिँ केही शङ्का भइहाल्यो भने चाहिँ उनीहरूले चाहिँ मार्ने नै, मार्दा नै ठिक हुन्छ भन्ने खालको लेखिरहेछन् भनेपछि उनीहरूको कस्तो खालको सोच छ होला। किनभने कसैले गल्ती गर्छ, मान्छे हो नि त, गल्ती हुन्छ नि त होइन। दुईजनाको सम्बन्ध राम्रो भएको छैन भने सकेसम्म मिलाउने हो, मिल्नै सक्दैन भने छुट्टिने हो। तर छुट्टिन्छु भनेर डिभोर्स माग्दैमा होइन, के अरे छुट्टिने कुराहरू हुँदैमा चाहिँ मान्छेलाई मार्ने कुरा चाहिँ हुँदैन। अहिले यति धेरै मान्छे मार्ने ट्रेन्ड चलिरहेको छ होइन, यसलाई चाहिँ बन्द गर्नुपर्छ। अब यसलाई बन्द गर्नको लागि चाहिँ अब सरकारले चाहिँ कुनै एउटा नियम चाहिँ ल्याउनै पर्छ होइन, किनभने मान्छे मार्नु त अहिले त आलु काट्नु जस्तो भइरहेको छ कि।
ए, चक्कु यहाँ फालिरहेको थियो। ऊ चाहिँ कहाँ लडिरहेको थियो? चक्कु ठाडो थियो?
चक्कु ठाडो थियो, मान्छे चाहिँ
यो खम्बाको त खुन लागेको रहेछ है यो, आमामामा। अनि त्यो मान्छे चाहिँ कहाँ यहीँ लडेको थियो कि अलिक पर?
यहीँ।
ए, यहीँनिर? यहाँ लडिरहेको तपाईँहरू देखिराख्नु भएको थियो?
यहीँबाट पुलिसले उठाएर उमा हाल्नुभयो, एम्बुलेन्स हाल्नुभयो।
ए, भनेपछि उसले आफ्नो श्रीमतीको हत्या गर्यो, उसले आफूलाई पनि चोट लगायो, पछि आएर चक्कु यहाँ गाड्यो, सायद उसको जिउ अथवा हात यो दलिएको होला, यो खुनै खुन छ, यता पनि खुनै खुन छ, यता पनि खुनै खुन छ, ऊ यहीँ लडिराख्यो, यहाँ सबैले हेरिराखे।
अनि पछि आउनुभयो, यहीँबाट चाहिँ पुलिसले उठाएर एम्बुलेन्समा हालेको।
त यहाँ लडेको तपाईँहरूले देख्नु भएन?
देखेको,
देख्नु भयो, देखिराख्नु भयो।
नमस्ते सबैजनालाई, म रेशमा गोले। अनि यो उदयपुरमा चाहिँ बुढी विदेशबाट आएर 4 दिनमा चाहिँ बिहान बिहानै लखडी लखडी चाहिँ चक्कुले घोचेर होइन हत्या गरेछ क्या। कस्तो पापी श्रीमान, केटा मान्छे यतिसम्मको पापी हुन्छ कि होइन, आफ्नो होइन खाडी मुलुकबाट दुःख गरेर कमाएर आएको बुढीलाई 4 दिनमा हत्या गरेको क्या। सायद उसको गर्लफ्रेन्ड भएर होला, आफ्नो बुढीलाई नेपाल आएपछि थाहा हुन्छ यसले भनेर सायद हत्या गरेको हुनसक्छ है। किनकि बुढीलाई विदेशमा पठाएर अनि आफू चाहिँ नेपालमा बसेर अनि त्यही बुढीलाई कमाएर पठाएको बुढीको कमाइ खाएर पनि आज बुढीलाई नेपाल जाँदाखेरि हत्या गरेको क्या। कतिसम्मको आँटिलो अनि कतिसम्मको पापी हुन्छ भन्ने कुरा त यो के अरे यो घटनाबाट छर्पङ्ग देख्छ है। तर यतिसम्मको निर्दय अनि अलिकति पनि माया नभएको क्या आफ्नो श्रीमतीलाई है, थुइक्क पापी। अनि यसलाई चाहिँ नेपाल सरकारले कडाभन्दा कडा यसलाई कारबाही हुनुपर्छ। छोरा मान्छेले उसको साइडमा एउटा केटी नआएसम्म आफ्नो बुढीलाई नराम्रो गर्दैन क्या। जब उसको जिन्दगीमा अर्कै आउँछ नि, त्यहाँबाट चाहिँ बुढीलाई नराम्रो देख्छ, काट्न मन लाग्ने र नराम्रो बुढीको अनुहार हेर्दै नराम्रो लाग्ने, बोली सुन्दाखेरि पनि नराम्रो लाग्ने, छोरा मान्छेलाई त्यस्तो हुन्छ होइन। तर केटी मान्छेलाई पनि अब भनौँ न आफ्नो बुढा छोडेर अरूलाई लाग्नेहरूलाई त्यस्तो हुन्छ होला होइन। तर साँचो प्रेम गर्नेहरूलाई चाहिँ आफ्नो बुढा हो भनेर सात समुद्र पारीबाट दुःख गरेर नेपाल गइन्छ, तर यसरी हत्या गरेको छ कि बुढाले। यसलाई चाहिँ कानुनी रूपमा कारबाही मजाले हुनुपर्छ। यसलाई पनि हाम्रो नेपालमा त फाँसीको सजाय नै कहिल्यै बनाउँदैन हौ नेपाल सरकारले।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज।
राष्ट्र प्रेमी हर्क आशा कुद्दै काठमाडौँ पुगेको।
बालेन र जेन्जीले चिनेनन्, तुरुन्तै फर्किनु परेको।
बालेन अन्धो सर्प हो, धेरै बोल्ने हर्का हो।
बोल्ने मात्रै होइन नि, विकास निश्चित हुने थियो।
हेर हर्काले धरानमा कति विकास ल्याइसक्यो।
देशमा नि विकास ल्याउने थियो, सुदनले खुलुत्तै पारिदियो।
जेन्जीले आफ्नो पुस्ताको लिडर खोज्दा नपाएको।
लिडर धरानी आएकै हो, बालेनले माया लाएकै हो।
भ्रष्टाचारी नेताले डाँडाले काटुमै छेरेको।
केपी सेरे प्रचण्डे बोका जस्तै भागेको।
महेश बस्नेत बिउ बोको भन्छन् दुर्गा परसाईले।
बिउ बोको खसी पार्नु पर्यो, जेन्जीले के के राम्रो गर्यो।
नेताको घर जलाउनु सबैभन्दा उत्तम हो।
आर्जुको मुख नि फुलिएको, हस्पिटलतिर हुलिएको।
आफ्नै घर जलेको आर्जुले फेसबुकमा हेरेको।
फलाकेर लु सकौँ भो, जेन्जीलाई बुद्धि देऊ आबो।
लगायत अरू एमाले, काङ्ग्रेस, माओवादीका सबै भुँडी ठुलो भएको हो, जनताको पैसा खाएर भुँडी ठुलो भएको भ्रष्टाचारी नेताहरूलाई अझै गोदाइ पुगेको छैन। जेन्जीहरू गएर सक्तो सक्तो गोदेर तिनीहरूको भुँडी पलाट पलाट फुटाइदिए। अनि जेन्जीहरू शक्ति मात्रै होइन, बुद्धि पनि लगा, शक्ति मात्रै नदेखाउनु, बुद्धि पनि लगाएर अगाडि बढ्नु, एक आपसमा लापा खेलेर झगडा नगर्नु। फेरि अस्ति तिमीहरूले पछारेको बुढो गोरुहरूले पर बसेर लुकेर घाँटी तन्काउँदै हेरिरहेको छ है, मेरो जोखानाले त होसियारी हुनु भन्छ है। ए जेन्जी ब्रदरहरू, अलि बुद्धि पुऱ्याएर अगाडि बढ्नु। 28 वर्ष पुगिसकेको मान्छेले त आफै पनि प्रधानमन्त्री चलाउनु सक्छ पो भन्छ है मेरो देउताले त बाला मनो। जय नेपाल, सबै नेपालीको भलो परमेश्वर।
सत्य कुरा जनताको साथ,